यस्तो कि सिन्दुर अब अहिले त म म्यारिड लाइफमा छैन त, मैले विवाह गरेको छुइनँ, मैले नयाँ सिन्दुर लगाएको छैन त, कसैको नामको सिन्दुर लगाएको छैन। सिन्दुर र पोतेसँग खुसी हुनलाई चाहिँ सम्बन्ध मजबुत हुनुपर्छ कि श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध मजबुत हुनुपर्छ। कसैको कर कापले सिन्दुर लाउनु र आफै एकदम स्वस्फूर्त रूपमा एकदम प्रफुल्ल मनैदेखि प्रफुल्ल भएर सिन्दुर लाउनुमा फरक पर्छ होइन। अनि अर्को कुरा के भने महिलाहरूले चाहिँ एउटा विवाहितको ऊ चाहिँ दिनलाई पहिचान दिनलाई सिन्दुर पोते लाउनु पर्ने, पुरुषहरूको चाहिँ खोइ त पुरुषहरूलाई कसरी चिन्ने त हामीले होइन।
ओके,
अनि अब त्यो त्यही भएर सम्बन्ध सुमधुर राम्रो हुँदाखेरि सिन्दुर पोतेको महत्त्व एकदमै हुन्छ होइन। खुट्टा ढोग्नु पनि महत्त्व हुन्छ, खुट्टा धोएर पानी पनि खाइन्छ। तर सम्बन्ध मजबुत छैन, देखावटीको मात्रै छ भने त्यो सिन्दुर लाउनु नि अल्छी लागेर आउँछ क्या।
यो पटक चाहिँ तिजमा कसैको लागि अथवा पिन्सुजीको लागि पनि तपाईँ व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
व्रत म बस्छु, सामान्य व्रत बस्छु म। मैले 12 बजेसम्म चाहिँ मैले पानी नखाइ नपिकन बस्छु। त्यस पछाडि चाहिँ 6-7 बजे अँध्यारो नहुँदासम्म हल्का फलफुल फलारहरू खान्छु, त्यस पछाडि त खानै खान्छु। फेरि मैले खाएन भने प्रिन्सले खाँदैनन् नि त, गाह्रो छ मलाई पनि।
खानै खानुहुन्छ? ए ओके, तपाईँलाई गाह्रो छ होइन? अब उहाँकै लागि व्रत बसिसके पछाडि उहाँले नै खाऊ भनेर भनेपछि त खानै पनि परिहाल्यो।
खासै व्रत चाहिँ मैले कसैको लागि बस्दिनँ एक्चुअली।
तर अब पिन्सुजीको लागि त बस्नु पर्यो नि दिदी।
होइन, म त्यो कुरा चाहिँ मान्दिनँ। व्रत भनेको आफ्नो लागि बस्ने हो कि।
ओके,
अब हामीले व्रत बसेर, महिलाले व्रत बसेर पुरुषको आयु लामो हुने भन्ने हुँदैन। अब मैले व्रत बस्ने मेरै लागि हो, प्रिन्सले व्रत बस्ने प्रिन्सकै लागि हो। अब दुईजनाले उत्तिकै सम्बन्ध निभाएको हो भने मैले मात्रै किन व्रत बस्ने, उनले पनि बस्नु पर्यो होइन। अनि म व्रत बसे पनि उनले पनि बस्छन्, बस्न चाहिँ मैले नखाइकन ऊ खाने त होइन। तर व्रत भनेको चाहिँ मेरो परिभाषामा आफ्नो लागि बस्ने हो, मैले व्रत बसेर उसलाई हुने होइन कि। म
किन अब यत्तिकै जिन्दगी चल्छ दिदी?
चलिहाल्छ, किन नचल्नु। अब बाल विधवा भएका आमा हजुरआमाहरू, बच्चाहरू होइन, त्यो के भन्छ गर्भमै बच्चा रहँदाखेरि नै श्रीमान बितेका आमाहरूले नै जिन्दगी होइन 80-90 वर्ष हुँदै बिताइराख्नु भएको छ भने मलाई किन नसकिन्छ भन्ने हुँदैन, सकिन्छ, किन नसक्नु।
पुराना यादहरू चाहिँ आउँछन् कि आउँदैनन् दिदी कुनै कुनै बेला?
कस्तो टाइपको
पुराना पुराना दिनहरू अब हुन्छ नि, अब अहिले यसो तिजमा रमझम गर्दै गर्दाखेरि
त्यो म कस्तो कस्तो खालको
पारिवारिक केही जमघटहरूको चाहिँ केही स्मरण हुन्छ कि हुँदैन कुनै कुनै बेला?
त्यो त भइहाल्छ, मेरो यता घरतिरको हुन्छ।
हजुर।
तपाईँले सोध्न खोज्नु के हो?
ओके, जस्तो ठ्याक्कै भन्नुपर्दा हुन त अब आज तिजको यो सुटिङको माहौलमा छौँ। जस्तो हजुरले जन्म दिनुभएको सन्तानले चाहिँ तपाईँसँग सम्बन्ध तोड्नु भएको भनेर सामाजिक सञ्जालमा एक किसिमको एकदमै वारै परेको थियो र जन्म दिने आमालाई पनि भ्यालु नगर्ने कस्तो सन्तान होला भनेर पनि धेरैले कमेन्ट गर्नुभएको थियो। यो चाहिँ खासमा के भएको, तपाईँ र तपाईँले जन्म दिनुभएको सन्तानबिच चाहिँ अहिले केही पनि सम्बन्ध छैन?
आमा र छोराछोरी बिच सम्बन्ध हुँदैन भनेर त तपाईँले आफ्नै आमालाई सोध्नु पर्ला अथवा तपाईँले आफैलाई सोध्नु पर्ला। आमा छोराछोरीको सम्बन्ध भनेको कागजमा डिभोर्स गरेर हुने सम्बन्ध होइन। अब त्यो समय परिस्थिति त्यस्तै हो। यस्तो अब त्यो नेम फेमको पछि सबैजना लाग्छन्, फेरि अब केटाकेटीहरू अलिकति त्यो ब्रेन वास पनि गरिएको हुन्छ, त्यो कारणले हो। अब आमा छोराछोरीको सम्बन्ध नहुने भन्ने त हुँदै हुँदैन नि। बरु बाउ झुटो हुनसक्छ, आमा त संसारको एकमात्र सत्य भनेको आमा हो नि त होइन।
तर हेर्नुहोस् त,
आमाको गर्भमा नबसी त कुनै सन्तान जन्मिँदैन नि त।
त्यति बेला चाहिँ धेरैले तपाईँमाथि सहानुभूति जनाउनु भएको थियो, किनभने आमाले जन्म दिएको सन्तानले किन यस्तो लेखेको होला भनेर पनि धेरैले भनिराख्नु भएको थियो। दिदी, किन यस्तो भइरहेको छ तपाईँको लाइफमा, बारम्बार दोहोरिराखेको छ कि अब कहिले श्रीमानबाट होइन, कहिले चाहिँ अब आफ्नै सन्तानहरूले पनि सम्बन्ध छैन मेरो आजबाट आमासँग भन्दै गर्दा एउटा आमाको मन हो नि, तपाईँले त 9 महिना कोखमा राखेर जन्म दिनुभएको हो नि, त्यो कस्तो हुँदो रहेछ दिदी त्यति बेलाको त्यो महसुस के?
त्यो भइवरी सकिसक्यो, अब ती सकिएका कुरालाई नकोट्याउँ। अब त्यो आमा छोराछोरीको सम्बन्ध टुट्यो भन्ने त हुँदै हुँदैन। अब उनीहरूको त्यस्तै होला स्कुलिङ होइन। फेरि अब छोराछोरी भनेको चाहिँ अब सबै थोक धेरै जस्तो चाहिँ थर बाउको सबै थोक बाउको भइसकेपछि अब धेरै अब फेरि म त्यो बेलामा हाउसवाइफ मात्रै भएको कारणले पनि उनीहरूले अब त्यो भएको होला। त्यस्ता ती कुराहरूमा धेरै जान हुँदैन, पछि समय हो, समय चक्र होइन, घुमिफिरी आइहाल्छ नि, आफ्ना छोराछोरी आफ्नै पोल्टोमा आइहाल्छ नि।
धेरै दर्शकहरूको चाहिँ प्रश्न के पनि छ भने अहिले कुराकानी चाहिँ हुन्छ कि हुँदैन होला छोराछोरीसँग भन्ने पनि छ क्या।
अब भयो, यो क्वेसन नगरौँ।
ओके ओके, अब हामी तिजको माहौलमा जान्छौँ। अब तिज लाग्दैछ।
एउटा तुलसा कलेक्सनसँग तपाईँको लफडा परे हो दिदी?
को हो चिन्दिनँ म त्यस्तो।